कान्तिपुर टेलिभिजन स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
अब सोमबार जुन घटना भयो संसद भवनभित्र, त्यसले आम पब्लिकलाई हेर्दाखेरि चाहिँ लघुवित्त पीडितले त्यतिसम्म जान किन नपाउने भन्ने जस्तो पीडितको तर्फबाट बहस हुन सक्छ। तर यहाँहरू प्रशासन चलाउने, सुरक्षा निकायलाई चाहिँ लिड गर्ने र भ्यालीको ओभरअल शान्ति सुरक्षा हेर्ने निकायको लागि चाहिँ त्यो असाध्यै ठुलो संवेदनशील र ठुलो चुकको रूपमा हेर्ने गरिएको छ। यहाँहरूको विश्लेषण चाहिँ के रह्यो? त्यो दिन खास कसरी लघुवित्त पीडितहरू चाहिँ त्यसरी संसद भवनभित्र निषेधित क्षेत्र तोडेर भित्रै प्रवेश गर्ने परिस्थिति कसरी आयो भन्ने देख्नुभयो?
बानेश्वरको संसद भवनमा जुन घटना भएको छ त्यसको चाहिँ त्यस दिनको सुरक्षा प्रबन्धका सन्दर्भमा हामीले अलिकति ल्याप्सेस गरेको अवस्थामा नै हामीले मूल्याङ्कन अहिले गरेका छौँ। विशेष गरी त्यस दिन धेरै ठाउँमा कार्यक्रमहरू थियो र यो लघुवित्त पीडितहरू जो चाहिँ सिफल चौरमा आफूलाई केन्द्रित गरेर आन्दोलनका कार्यक्रमहरू गरिरहनु भएको थियो, उहाँहरूको त्यस दिन कार्यक्रम केही पनि सार्वजनिक गरिएको थिएन र उहाँहरूको नेतृत्वसँग पनि हाम्रो समन्वय भइराखेको थियो र उहाँहरूले चाहिँ अलिकति अब झुक्क्याएर त्यस दिन चाहिँ निषेधित क्षेत्रमा 5 जनाभन्दा बढी भेला जम्मा नहुने गरी हामीले व्यवस्थापन गरेका थियौँ। तर उहाँहरू चाहिँ लुकेर एक एकजना गएर चाहिँ एकैचोटि गेटमा अलिकति ग्रुप जम्मा गरेर भित्र छिरेको जस्तो चाहिँ अब सीसी क्यामेरा फुटेजहरूबाट पनि देखिएको छ। त्यसको हामी अनुसन्धान पनि गरिराखेका छौँ।
49 जनालाई नियन्त्रणमा लिएर मुद्दा पनि चलाउनु भएको छ। त्यो 49 जनामाथि चलाइएको मुद्दा चाहिँ कस्तो खालको मुद्दा हो? तपाईँले कसरी मुद्दा अगाडि बढाउने तयारी गर्नुहुन्छ?
अब उहाँहरूले कानुन उल्लङ्घन गर्नुभएको छ। खास गरी स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम हामीले निषेधित क्षेत्र तोकेको ठाउँमा अथवा निषेध आदेश जारी गरेको ठाउँमा त्यसरी भेला जम्मा भएर अवज्ञा गरेर त्यसलाई तोड्न पाइँदैन। एउटा त्यो कानुन उहाँहरूले उल्लङ्घन गर्नुभएको छ।
जुन हिसाबले निषेधित क्षेत्र तोडेर प्रवेश गर्यो, सुरक्षात्मक चुकमा एक देखियो। प्रवेश गर्ने मान्छेहरू हेऱ्यो भने प्राय महिला हुनुहुन्छ, होइन? एउटा पीडितको रूपमा आएको देखिन्छ।
होइन, यस्तो हामीले महिला पुरुष कानुनले त्यसरी लिङ्ग लैङ्गिक विभेद गर्दैन।
यहाँहरूको स्क्रिनिङले के भन्यो?
कानुन कसैले पनि उल्लङ्घन गर्नु हुँदैन भन्ने मान्यता हो। त्यहाँ चाहिँ अब पीडितको हिसाबले अन्य हिसाबले त्यो सम्बन्धित निकायहरूले उहाँहरूको पीडा बुझ्नुपर्छ। तर सुरक्षाको हिसाबले चाहिँ हामीले उहाँहरूले जुन सुरक्षा चुनौती हामीलाई दिनुभयो अथवा सुरक्षाका निम्ति अवलम्बन गरेको कानुनी प्रक्रियालाई उहाँहरूले उल्लङ्घन गर्नुभयो, त्यसको सजायको भागीदार उहाँहरू हुनुहुन्छ।
जस्तो अब सोमबारको घटनापछि यहाँहरूले काठमाडौँका केही स्थानहरूमा निषेधित क्षेत्र छँदै नै थियो, त्योभन्दा बाहेक संसद भवन आसपासमा, राष्ट्रपतिको कार्यालय तथा निवासको छेउमा, उपराष्ट्रपतिको कार्यालय तथा निवास आसपासमा र सिंहदरबार छेउमा डोरी टाँगेर जुन खालको सुरक्षा व्यवस्था यहाँले मिलाउनु भएको छ कि त्यसले पब्लिकलाई हिँड्नको लागि पनि अलि अप्ठ्यारो भयो, यो व्यवस्था गरेर मात्रै के सुरक्षा हुन्छ त भन्ने प्रश्न पनि उठ्यो।
ती निषेधित क्षेत्रमा चाहिँ नर्मल्ली त्यसरी चाहिँ आवत जावत गर्न नपाइने रहेछ, त्यहाँ चाहिँ यो चाहिँ कर्डन हुँदो रहेछ, अर्को साइडबाट हिँड्नुपर्ने रहेछ भन्ने कुराको जानकारी होस् भन्ने उद्देश्यका साथ पनि अहिले यति प्रबन्ध हामीले गरेको हो। र त्यहाँबाट चाहिँ अन्य खालका आपराधिक गतिविधिहरू, उच्छृङ्खल गतिविधिहरू, अवाञ्छित गतिविधिहरू पनि नहुन्, हामीलाई केही सूचनाहरू पनि प्राप्त भएको छ। ती सूचनामा प्राप्त भए जस्ता गतिविधिहरू त्यहाँनिर नहोस् भन्ने हिसाबले पनि अहिले हामीले त्यो एकदम तत्कालिक व्यवस्था हो, त्यसलाई हामी परिमार्जन पनि गर्छौँ, त्यसलाई करेक्सन पनि गर्छौँ। फेरि सर्वसाधारणको हित कसो गर्दा हुन्छ भन्ने त्यो कुरालाई पनि हामी मध्यनजर गर्छौँ। तर सुरक्षाको दृष्टिकोणले चाहिँ अब मिडियाकर्मीले भने जस्तो, आम सर्वसाधारणले सोचे जस्तो त्यति धेरै सजिलो पनि छैन। आम नागरिकहरूलाई सुरक्षाको अनुभूति दिलाउनका लागि हामीले धेरै प्रपञ्चहरू मिलाउनुपर्छ। हामी धेरै त्यसमा लागि पनि राखेका छौँ र त्यो कुरामा चाहिँ आम नागरिकले पनि हामीलाई सपोर्ट गर्नुपर्छ। किनभने आम नागरिक भनेको पनि वर्दी बिनाको प्रहरी हो र वर्दी लाएका प्रहरीले मात्रै सुरक्षा प्रपञ्च मिलाउनु पर्ने, अरूले चाहिँ केही गर्नु नपर्ने भन्ने पनि होइन। सबैले सुरक्षाका लागि अपनाएका, अवलम्बन गरेका प्रक्रियाहरूलाई अथवा विधिहरूलाई सम्मानपूर्वक चाहिँ सबैले हेरिदिएमा शान्ति सुरक्षाको अवस्था सुदृढ हुन सक्छ, नत्र शान्ति सुरक्षाको अवस्था खलबलिन्छ भन्ने कुरामा सबैले सचेत हुन जरुरी छ। र ती ठाउँहरूमा जुन अहिले हामीले डोरी लगाएको भन्ने कुराहरू छ, त्यो डोरी लगाएको चाहिँ दुईटा प्रयोजन मैले भनिसकेँ। एउटा आम नागरिकहरूलाई निषेधित क्षेत्रका बारेमा थप जानकारी दिन, किनभने अहिले हामीले डोरी नलगाएको भए त्यो मिडियामा पनि आउँदैन थियो, कसैले त्यो उच्चारण पनि गरिराखेको थिएन। अब यसरी मिडियामा सबैले डोरी टाँग्यो, बढी टाइट भयो भन्दाखेरि के आम नागरिकको बुझाइमा रह्यो भने अहिले अब ती जहाँ स्थानीय प्रशासनले निषेधित क्षेत्र भनेर तोकेका स्थानहरू हुन्, ती स्थानहरूमा चाहिँ सहजै आवागमन गर्न नमिल्ने रहेछ। तर स्थानीय प्रशासनले हामीलाई यस अगाडिसम्म छुट दिएको रहेछ, हामीलाई सहजीकरण गरेको रहेछ भन्ने जानकारी आम नागरिकलाई होस् भन्ने पनि हाम्रो चाहिँ उद्देश्य हो र त्यस्ता अवाञ्छित गतिविधिहरू, क्रियाकलापहरू रोक्न सकियोस् पनि भन्ने हो। यो कुरालाई हामी सबैले मध्यनजर गर्नुपर्छ भन्ने स्थानीय प्रशासनको चाहिँ आग्रह रहेको छ।
कि मङ्सिर 7 गते जुन दुईवटा समूहले काठमाडौँमा प्रदर्शन गर्ने योजना बनाएर आइसकेपछिको परिस्थिति अलिकति सुरक्षात्मक हिसाबले खलबलिएको जस्तो बुझिन्छ। सोमबार चाहिँ जुन घटना भयो कि लघुवित्त पीडितहरू चाहिँ संसद भवनभित्र प्रवेश गर्ने परिस्थिति आयो, त्यसमा हाम्रो राष्ट्रिय सुरक्षाका मामिलामा जुन राष्ट्रिय अनुसन्धान विभाग छ जसले सूचना सङ्कलनको काम गर्थ्यो, यति धेरै चाहिँ गतिविधिले हामी काहीँ न काहीँ सुरक्षा चुक हुनसक्छ र यसले भोलि निम्त्याउने क्षति चाहिँ सबैले बिहोर्नु पर्ने परिस्थिति आउन सक्ला है भनेर हामीले त्यो खालको तयारी चाहिँ नपुगेको भन्ने बुझ्न सकिन्छ कि के छ?
त्यहाँ कस्तो देखिएको छ भने त्यस दिन केही माननीय ज्यूहरूले केही व्यक्तिहरूलाई पास उपलब्ध गराएर पहिल्यै भित्र लगिसक्नु भएको छ, जो हामीले नियन्त्रण लिएका व्यक्तिहरू हुनुहुन्छ, हामी अनुसन्धानमा छौँ। र केही व्यक्तिहरू चाहिँ सानो झुन्ड चाहिँ पछि गेटबाट चाहिँ धकेलेर भित्र प्रवेश गरेको छ। अब यो कुरामा विशेष गरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको हेडक्वार्टरमा चाहिँ भनौँ न हेडक्वार्टरको सुरक्षा व्यवस्थाका लागि जुन चाहिँ अब भित्रको पनि आफ्नो प्रबन्धहरू छ, आफ्नो व्यवस्थापन छ, ती कुरामा पनि पास जेनेरेट गर्ने, पास उपलब्ध गराउने, कसलाई दिने कसलाई नदिने भन्ने कुराहरू पनि अलि समीक्षा गर्नुपर्ने विषय छ। त्यो हामीले केन्द्रीय सुरक्षा समिति समक्ष पनि यी कुराहरू राखेका छौँ। र यो यहाँले जुन प्रसङ्ग जोड्नु भएको छ, गत मङ्सिरदेखि यता शान्ति सुरक्षाको हिसाबले अलि चुनौती बढ्दै गएको भन्ने विषय छ। त्यो पक्कै पनि गत मङ्सिरमा एक किसिमको सामाजिक सञ्जालमा अत्यन्तै अफवाह फैल्याएर अब देशमा केही ठुलै केही पो हुँदैछ कि, देशमा त अब ठुलै केही चाहिँ अब भनौँ न चाहिँ ठुलै घटनाहरू हुँदैछ जुनले चाहिँ आम नागरिकहरू हताहती हुने अथवा चाहिँ त्यही खालको चाहिँ ठुलो चाहिँ जोखिम निम्तिने भन्ने खालको आम सञ्चार माध्यम र आम सामाजिक सञ्जालमा त्यस्तो खालको कुराहरू देखिएकोले नागरिकहरूमा पनि निकै नै ठुलो त्रासदी थियो। त्यो कुरालाई मध्यनजर गरेर वास्तवमा हामीले केही क्षेत्रहरूलाई निषेधित क्षेत्रको रूपमा पनि घोषणा गर्नु पर्यो, निषेध आदेश जारी गर्नु पर्यो र त्यसले चाहिँ सिर्जना गर्ने सम्भावित सुरक्षा चुनौतीहरूको आकलन, सुरक्षा चुनौतीको विश्लेषण र सूचना सङ्कलन र विश्लेषण सम्प्रेषण सबै कुराहरूलाई मध्यनजर गरेर अहिले हामीले सुरक्षाको जिल्ला सुरक्षा योजना पनि बनाएका छौँ र ती सबै कुराहरूलाई हामीले भनौँ न एक हिसाबले विश्लेषण पनि गरेका छौँ। र यो पछिल्लो चरणमा विशेष गरी देशमा आर्थिक र वित्तीय क्षेत्रसँग जोडिएका समस्याहरू समयमा नै समाधान नहुँदाखेरि ती समस्याहरूले सुरक्षा चुनौती थपिएको हामीले एकदम महसुस गरिराखेकै स्थिति हो। यो कुरा चाहिँ हामीले हाम्रा चाहिँ सम्बन्धित निकायहरूमा भनी पनि सकेका छौँ र अहिले पनि हामीले देखिराखेका छौँ देशका विभिन्न भागबाट चाहिँ लघुवित्तको नाममा होस्, मिटर ब्याजको नाममा होस्, सहकारीको नाममा होस्, अहिले चाहिँ भर्खरै फेरि यो दुग्ध किसानहरूले पनि चाहिँ भुक्तानी नपाएको भन्ने कुराहरू पनि यहीँ जोडिएर आएका छन्। यस्ता थुप्रै इस्युहरू जुन चाहिँ आर्थिक क्षेत्रसँग जोडिएको छ र खास गरी वित्तीय क्षेत्रसँग जोडिएको छ, यी समस्याहरू सम्बन्धित निकायले समयमै चासोपूर्वक नहेरिदिएर अथवा समयमै ती समस्याहरूलाई चाहिँ सम्बन्धित सरकारवालाहरूलाई राखेर छलफल नगरिदिएर चाहिँ जेन्युन कुराहरू, जो जेन्युन कुराहरू छन् ती कुरा मागहरूलाई चाहिँ सम्बोधन नगरिदिँदाखेरि ती कुराहरू अहिले खप्टिँदै आएर चाहिँ समग्रमा उपत्यकाको सुरक्षा चुनौतीको रूपमा देखिएको छ। अब लामो चाहिँ पैदल यात्रा गरेर 24-25 दिनको पैदल यात्रा गरेर काठमाडौँमा माग पुरा गर्न आउनुपर्ने स्थिति कसरी सिर्जना भयो, यो कुरा चाहिँ वास्तवमा सम्बन्धित निकायहरूले अत्यन्तै गम्भीरतापूर्वक मनन गर्नुपर्छ र अविलम्ब यो समस्या समाधानका लागि सम्बन्धित मन्त्रालयहरू, सम्बन्धित निकायहरूले चासोपूर्वक काम गर्नुपर्छ र यो छिटो छिनोफानो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो जिल्ला सुरक्षा समितिको चाहिँ बैठकमा पनि यो कुरा हामीले गरेका छौँ र हाम्रा यी इस्युहरूलाई हामीले गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिमा पनि यी इस्युहरू राखेका छौँ। यो चाहिँ सुरक्षा भन्ने विषय चाहिँ कस्तो हुन्छ भने यो सिधै आउने विषय होइन, यो अन्य अन्य विषयसँग जोडिएर आउने विषय हो जुन कि सबै निकायको जिम्मा हामीले लिन सक्दैनौँ। अब त्यो चाहिँ सम्बन्धित निकायहरूले चासो दिनुपर्छ। कुनै चाहिँ अब अर्थ मन्त्रालयसँग जोडिएको होला, कुनै राष्ट्र ब्याङ्कसँग जोडिएको होला, कुनै कृषि मन्त्रालयसँग जोडिएको होला, कुनै भूमि सुधार तथा सहकारी मन्त्रालयसँग जोडिएको होला। यी विषयहरूलाई सम्बन्धित निकायले चासोपूर्वक नहेरिदिएका कारण यहाँ चाहिँ सुरक्षा चाहिँ चुनौती बढिराखेको स्थिति हो। यो आज म मिडिया मार्फत चाहिँ सबै सम्बन्धित निकायहरूलाई यसलाई चाँडो सम्बोधन गर्नेतर्फ आफआफ्नो भूमिका निर्वाह गर्नका लागि पनि म एकदम हार्दिक आग्रह अनुरोध पनि गर्दछु।
सुरक्षात्मक प्रणालीको लागि कतै न कतै हाम्रा सबै संयन्त्र चाहिँ अति संवेदनशील नभएको जस्तो बुझिन्छ। जस्तो यहाँलाई भन्नुभयो जस्तो लघुवित्त पीडितका कतिपय मान्छेले संसदको पास दिएर भित्र छिराइयो। अब नागरिकको आवाज सुनाउनको लागि संसद नछिरे भन्न पनि नसकिने, सिंहदरबारभित्र आम मान्छेको एक्सेसलाई पनि बन्द गर्न पनि नसकिने, राजनीतिक नेतृत्वले आफ्नो कार्यकर्तालाई त्यहाँ सजिलै प्रवेश दिँदाखेरि पनि त्यहाँ कतिपय अवस्थामा सुरक्षात्मक हिसाबले थ्रेटहरू निस्किन सक्ने देखिन्छ। तपाईँहरूको बुझाइमा चाहिँ जुन खालको परिस्थिति छन् हेर्दाखेरि चाहिँ अब जेन्युन पीडित पनि मिटर ब्याजी पनि पीडित छन्, लघुवित्तकोवाला पनि पीडित छन्, अरू माइती घरमा आउने पनि पीडित देखिन्छन्। एकातिर पीडित नागरिक चाहिँ बाहिर सिनमा देखिन्छन्, अर्कोतिर यो परिस्थितिलाई कुनै न कुनै रूपमा राजनीतिक रूपमा चाहिँ मिसयुज गराएर कुनै दुर्घटना निम्त्याउने परिस्थिति आउन सक्छ भन्ने विषयमा यहाँहरू कति सचेत हुनुहुन्छ?
होइन, त्यो विषयमा हामी एकदम पूर्णतः सचेत छौँ। यो विषयलाई विभिन्न ढङ्गबाट चाहिँ यसलाई चाहिँ विभिन्न कोणबाट हेर्न सकिन्छ। यहाँले विश्लेषण गरेको कोण पनि एउटा कोण हो। यो पनि अब सम्बन्धित चाहिँ भनौँ न हाम्रो चाहिँ विभिन्न समितिहरूमा यो ढङ्गबाट छलफल पनि भएको छ। हाम्रा सूचनाका स्रोतहरूले पनि यी कुराहरूलाई औँल्याएका पनि छन्। र यो समस्या चाहिँ अब हामीले के भनिराखेका छौँ भने राजनीतिक समस्या राजनीतिक ढङ्गबाटै हल हुनुपर्छ, प्रशासनिक समस्याको हल प्रशासनिक ढङ्गबाट खोजिनुपर्छ र राजनीतिक समस्याको हल प्रशासनिक चाहिँ समाधानबाट गर्न सकिँदैन भन्ने कुरा चाहिँ यो सबैले चाहिँ मनन गर्नुपर्ने अब स्थिति छ नै। यो सबैतर्फबाट मनन गरिनु पर्दछ। र बिस्तारै अब यो जुन हिसाबले समस्याहरू चाहिँ जेलिँदै जाने, थपिँदै जाने र यी समस्याहरूलाई समाधान नगरिकन चाहिँ खालि अब सडकमा छोडिदिने हो भने यो समस्या घट्ने होइन कि यो बढेर जान्छ र यसले चाहिँ समग्र राजधानीको भनौँ सङ्घीय राजधानीको सुरक्षा चुनौतीका निम्ति मात्रै नभइकन सबैका निम्ति चाहिँ आम नागरिकका निम्ति पनि अब यो एक हिसाबले चाहिँ अब शोचनीय विषय बन्दै गएको चाहिँ छ।
जस्तो पीडितलाई समस्या समाधान गर्नुपर्ने आशमा उनीहरू काठमाडौँ आएको देखिन्छ कि काहीँ न काहीँ मेरो सम्बोधन हुन्छ, किनकि जेन्युन पीडित पनि त्यहाँभित्र देखिन्छ, तर त्यो पीडितलाई चाहिँ दुरुपयोग गर्ने सम्भावना भएका समूहहरू छ कि छैन अहिले? तपाईँको रिडिङले के भन्छ?
अहिले हामी यो जो पीडित भनेर विभिन्न वित्तीय समस्यासँग जोडिएर आउनुभएको छ पीडित व्यक्तिहरू र केही अभियन्ताहरू त्यसमा जोडिनु भएको छ, यो चाहिँ समस्यालाई अगाडि सार दिने होइन, माग पुरा हामी गराइदिन्छौँ भनेर लाग्ने, त्यहाँभित्र चाहिँ त्यसलाई त्यो समस्यालाई कसले क्यास गर्ने र त्यसलाई चाहिँ कसले उठान गर्ने भन्ने विभिन्न खालका कुराहरू पनि अहिले हामीले चाहिँ देखिराखेका छौँ। र अब यहाँ कतिपय पीडित पनि हुनुहुन्छ, कतिपय पीडित नभएका व्यक्तिहरू पनि त्यहाँ मिसिनु भएको छ र विभिन्न खालका व्यक्तिहरूको त्यहाँनिर घुसपैठ पनि हुन सक्ने सम्भावना छ। त्यो कुरालाई पनि हामी मध्यनजर गरि नै राखेका छौँ र उहाँहरूको निगरानी पनि हामी बढाइराखेका छौँ र उहाँहरूको नेकी बेदी पनि हामीले लिइराखेका छौँ। र यो खालको चाहिँ जुन चाहिँ पीडित र पीडक भन्ने कुराहरू छ, अब यो कुरालाई चाहिँ वास्तवमा हामीले त चाहेको के हो भने यो समस्या जुन जिल्लामा उठान भएको हो, जहाँको नागरिकको पीडा हो, त्यही जिल्लाको संयन्त्रले त्यही जिल्लाका निकायहरूले, त्यही जिल्लाको सुरक्षा संयन्त्रले यसलाई ह्यान्डल गरेर सकेसम्म यो इस्युहरू त्यहीँ नै मिलाउनु पर्ने हो। सङ्घीय सरकारको आँगनमा अहिले आइरहनु पर्ने होइन, किनभने सङ्घीयतामा हामी छौँ र अहिले तीनवटा सरकारहरू चाहिँ प्यारलली चलिराखेको स्थिति छ। कतिपय समस्याहरू मिटर ब्याजका 50,000 लोन तिर्न नसकेर आउनुभएको छ। अब लघुवित्तको पनि त्यस्तै समस्याहरू देखिएको छ। त्यो कुराहरू त स्थानीय तहमा पनि केही कुराहरू चाहिँ त्यहाँ सेटल हुने खालको देखिन्छ, केही कुराहरू जिल्ला लेभलमा सेटल हुने खालको देखिन्छ, केही कुरा प्रदेश सरकारले ह्यान्डल गर्ने खालका पनि होलान्। त्यो कहीँ नभएपछि यहाँ आउनु पर्नेमा अहिले सानो इस्यु पनि एउटा ज्ञापन पत्र पनि बुझाउनका लागि प्रधानमन्त्रीज्यूलाई बुझाउनुपर्छ भनेर जसरी चाहिँ अब काठमाडौँ आउने प्रवृत्ति बढिराखेको छ, यो पनि अब पक्कै पनि यो सबैले चाहिँ यसलाई विश्लेषण गर्नुपर्ने र यो किन भइराखेको छ भनेर हेर्नुपर्ने र सबै निकायहरूले आफआफ्नो ढङ्गबाट यसलाई चाहिँ सम्बोधन गर्नेतिर लाग्नुपर्ने अब देखिराखिएको छ। यो चाहिँ अब यसले के सङ्केत गरिराखेको छ भने अब यी सबै खालका समस्याहरू चाहिँ काठमाडौँमा नआइकन पुरा हुँदैन भन्ने खालको आम नागरिकलाई, आम पीडितहरूलाई त्यो खालको चाहिँ अनुभूति हुनु अथवा त्यस्तो खालको भाष्य निर्माण गरिनु आफैमा अलि चुनौतीपूर्ण कुरा हो भन्ने लाग्छ।
अन्तिममा सोधेको सर, अब सबै जुन परिस्थिति यहाँले विश्लेषण गर्नुभयो, भन्नुभयो कि अब हामी अलिकति सुरक्षात्मक हिसाबले संवेदनशील ठाउँमा छौँ। अब आगामी दिनमा जुन जुन ठाउँलाई अहिले हामीले निषेधित क्षेत्र भनेर चाहिँ त्यहाँ पैदल हिँड्न रोकेका छौँ, त्यो कसरी सहजीकरण गर्ने हामीले प्लान गर्न सक्छौँ, पहिलो कुरा। दोस्रो, जुन आम नागरिकले चाहिँ आफ्नो स्वतन्त्रपूर्वक आफ्नो आवाज राखेर राज्यलाई सुनाउनु पर्ने ठाउँ जसरी माइतीघर मण्डला अरू कुनै ठाउँहरू थिए कि जहाँ जेन्युन पीडितहरू आएर आफ्नो कुरा भन्दाखेरि सुन्छ राज्यले भन्ने उनीहरूलाई लागेको छ, त्यो आवाज सुनाउने ठाउँ चाहिँ हामीले कहीँ तोक्छौँ कि उहाँहरूको लागि चाहिँ आफ्नो अधिकार राख्न पाउने, माग राख्न पाउने ठाउँलाई कतै सुरक्षित गर्नेतर्फ चाहिँ तपाईँहरूले कसरी सोच्नु भएको छ, कहाँ राख्न पाइन्छ त्यो?
अहिले हामीले जुन यो धेरैको मिडियाका साथीहरूको पनि र धेरै अभियन्ताहरूको पनि एउटा चाहिँ गुनासो भनौँ अथवा उहाँहरूको चासो खबरदारी भनौँ, यो माइतीघर मण्डला चाहिँ नेपालको चाहिँ भनौँ न राज्यलाई आफ्नो भोइस आवाज सुनाउने ठाउँ हो भनेर जसरी पछिल्लो चरणमा यसलाई भनिएको छ, वास्तवमा माइती घरमा मात्रै बसेर आवाज निकाल्दा चाहिँ राज्यले आवाज सुन्ने, अन्य ठाउँमा निकालेर आवाज निकाल्दा चाहिँ नसुन्ने भन्ने चाहिँ होइन। अब यो माइतीघर मण्डलादेखि बानेश्वर क्षेत्रमा हामीले करिब करिब यस अगाडिका विभिन्न प्रदर्शनहरू, आन्दोलनहरू हेऱ्यौँ, त्यसको समीक्षा हामीले गऱ्यौँ, विश्लेषण गऱ्यौँ। अब यो क्षेत्र यहाँहरूलाई थाहा छँदैछ, दिनमा लगभग केही नभए 10-20 हजार चाहिँ आम नागरिकले सार्वजनिक सेवा लिने क्षेत्र हो। यहाँ अड्डा अदालतहरू छन्, जिल्ला प्रशासन कार्यालयदेखि लिएर भिडभाड हुने थुप्रै अफिसहरू यहाँ छन्, सिंहदरबार पनि यहीँ छ, बानेश्वरको संसद भवन पनि यही आसपास यही रुटमा परेको छ। यो चाहिँ अरनिको राजमार्ग पनि हो, फेरि सुरुबिन्दु हो। अब राजमार्ग अवरोध गर्न नहुने कुराहरू पनि कानुनमा प्रष्ट छ। त्यसै गरी अब दैनिक अत्यावश्यक चाहिँ भनौँ न सेवा लिनुपर्ने अथवा एम्बुलेन्स, खानेपानी, दमकल लगायतका साधनहरूको परिचालनमा पनि ध्यान दिनुपर्ने र यो क्षेत्रको आवागमनलाई अस्तव्यस्त हुँदाखेरि समग्र चाहिँ भनौँ न काठमाडौँकै आवागमनमा समेत असर पर्ने हरेक कुराहरू हामीले चाहिँ मूल्याङ्कन गरेर, विश्लेषण गरेर र यो क्षेत्रमा आम नागरिकले सार्वजनिक सेवा लिन पाउने उहाँहरूको हकलाई पनि सुनिश्चित गर्दै अब यो क्षेत्रको सट्टा हामीले शान्ति बाटिका जुन अब पहिला रत्न पार्क भनिने क्षेत्र छ, त्यो क्षेत्रलाई चाहिँ हामीले अहिले आवाज राख्ने, त्यो पहिला पनि त्यहीँ नै थियो, खासमा खुल्ला मञ्चमा थियो खास गरी। अब खुल्ला मञ्च अहिले केही समयदेखि अब त्यो विभिन्न कारणले बन्द रहेको र अहिले पछिल्लो चरणमा मर्मत सम्भारको अवस्थामा रहेको छ। अब त्यो मर्मत सम्भार सकिने बित्तिकै त्यसलाई त्यसको पहिलाको प्रयोजन जे थियो त्यही स्वरूपमा त्यसलाई अब खोलिनुपर्छ भनेर हामीले पनि भनेका छौँ र काठमाडौँ महानगरपालिकाले मर्मत सम्भार गर्दै गरेको हुँदाखेरि अब त्यो सकिएपछि अब त्यहाँ नै हुन्छ आवाज राख्ने ठाउँ। र माइतीघर मण्डलालाई नै आइकनको रूपमा त्यसरी चाहिँ जुन हिसाबले अहिले भनिएको छ, यसलाई चाहिँ हामीले सुरक्षाको दृष्टिकोणबाट र सेवा प्रवाहको दृष्टिकोणबाट यसलाई चाहिँ हामीले यो ठाउँलाई त्यसरी नलैजाउँ भन्ने हाम्रो विश्लेषण रहेको हो एउटा कुरा। दोस्रो, यो सडक पेटीमा हिँड्न पनि नपाउने, त्यहाँ पनि डोरी टाङ्दिने भन्ने जुन कुरा छ, यो मैले अघि यसलाई भनि नै सकेको छु। यसलाई हामी रिभिजन गर्छौँ, यो कुनै दीर्घकालीन त्यो हामीले गर्न खोजेको होइन। केही समय आम नागरिकलाई ती क्षेत्र चाहिँ यस्तो रहेछ है, त्यहाँ चाहिँ हिँड्दाखेरि आवागमन गर्दाखेरि भिड जम्मा भएर गर्नु नहुने रहेछ, त्यो निषेधित क्षेत्र भनेको चाहिँ अलिकति पुलिसले अथवा सुरक्षाकर्मीले कडन गर्ने क्षेत्र रहेछ, उसले चाहिँ सोधपुछ गर्ने क्षेत्र रहेछ, त्यहाँ चाहिँ त्यसरी जानु नहुने रहेछ भन्ने खालको जानकारी गराउनका निम्ति हो। त्यहाँ चाहिँ भनौँ न आम सर्वसाधारणलाई सधैँका लागि चाहिँ निषेधै गर्न हामीले खोजेको होइन, तर त्यस्ता अवाञ्छित गतिविधि कसैले गर्न खोज्छ होइन, उच्छृङ्खल गतिविधि गर्न खोज्छ, अराजक गतिविधि गर्न खोज्छ भने तिनलाई पनि त्यो कडन गरेर चाहिँ अब भनौँ न त्यसलाई चाहिँ कडाइ गर्ने हिसाबले चाहिँ हामीले लाग्नुपर्छ। त्यो सुरक्षाको न्यूनतम त्यो चाहिँ मापदण्डभित्र नै पर्छ, फेरि त्यो हामी गर्छौँ।
हस्, समयको लागि धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।